सन्चै हुनुहुन्छ? हजुर, सो फर्स्ट क्वेसन चाहिँ मेरो डिरेक्टरजीलाई नै छ। जस्तो धेरै पनि जुनै पनि म्युजिक भिडियो होस् सर मुभिजहरू चाहिँ पनि भयो कि हाम्रो ब्याकग्राउन्डमा जति धेरै नाच्ने हुनुहुन्छ नि त होइन, उहाँहरू चाहिँ कोही पनि देख्न पाइँदैन कि यहाँ चाहिँ खास किन होला? ब्याकग्राउन्डमा नाच्नेहरू धेरै हुनुहुन्छ नि त, कलाकारहरू, अरू कलाकारै भनौँ होइन, नाचिरहने हुने त धेरै हुनुहुन्छ नि त ब्याकग्राउन्डमा, तर यहाँ चाहिँ हामीले कोही पनि देख्न पाएको छैन कि ब्याकग्राउन्डमा गाउने चाहिँ किन होला?
यस्तो अब सबैको आफ्नो आफ्नो भूमिका हुन्छ होइन। अब उहाँहरूको त्यही नै भूमिका हो होइन। अब हामीले कलाकार सबैले उहाँहरूको काम नै त्यही हो। अब कला उहाँहरू अगाडि हुनुहुन्छ भने उहाँहरूको काम नै यही हो, म पछाडि छु भने मेरो काम नै त्यही हो होइन। सबैले आफ्नो कामको भूमिका निर्वाह गर्ने हो, त्यहीका लागि बनेको आफू त्यही नै गर्ने हो। अब मैले पनि उहाँलाई त्यसैको लागि
ए हजुर, भन्नाले उहाँहरू चाहिँ लाइक ब्याकग्राउन्डको लागि नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो र ब्याकग्राउन्डको लागि नै चाहिँ गर्ने कि कस्तो?
होइन त्यस्तो भन्नु भएन। पर्सनल उहाँको पर्सनल के छ त अब त्यो मलाई थाहा भएन, तर मेरा लागि चाहिँ मैले जुन काम गरेँ र उहाँलाई मैले जसरी चिनेँ त्यसैको लागि चाहिँ
ए हजुर, जस्तो चाहिँ मैले नबुझेको थियो क्या, जस्तो ब्याकग्राउन्डमा कति धेरै नाच्नुहुन्छ अनि एकजना पनि देखिँदैन कि यस्तो रिलिजहरू हुँदाखेरि चाहिँ त्यो
त्यस्तो होइन। जस्तै अब तपाईँ अहिले ब्याकदेखि होस्ट गर्नु भएको छ भने चाहिँ तपाईँले देखिएन भने चाहिँ तपाईँ किन देखिएन भन्न भन्दा चाहिँ होइन, त्यहीको लागि भने हो।
करायो करायो राजा आयो राजा आयो
अब उहाँहरू अगाडि हुनुहुन्छ भने उहाँहरू अगाडिको लागि आफ्नो आफ्नो भूमिका निर्वाह।
मिठो मेरो भाइले मिठो हान्यो।
डिरेक्टरको भूमिका निभाइरहँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
अब त त्यसको लागि त अब यो समय यो उसले चाहिँ नपुग्ला, त्यसको लागि धेरै कुराहरू छ। डिरेक्टर हुनका लागि चाहिँ डिरेक्टरै हुनुपर्छ।
हजुर, ओके,
त्यही हो।
डिरेक्टर लेख्नु पर्छ नि।
डिरेक्टरै हुनुपर्छ। सो हाम्रो ढोक दिया अहिले म्युजिक एकदम पपुलर छ, अनि ढोक दिया पछाडि चाहिँ अहिले यो डल्ले च्याउ आएको छ, यसको सम्भावना कति छ पपुलारिटीको लागि हजुरको विचारमा?
कसलाई सोध्नुभयो? सरी।
उपास
सबैले एन्सर गरौँ न।
ए होइन, उहाँले सोध्नुभयो, तपाईँलाई सरी त भन्नुभयो नि।
ए, मलाई सोध्नु त्यही अब सब दर्शकको हातमा छ। अब नमस्ते ढोकदियालाई यसरी माया दिनुभयो, अपेक्षा त हामीले गर्ने हो। अब कस्तो रेस्पोन्स आउँछ हेर्ने बाँकी, बल्ल आज त रिलिज हुन लाग्छ कि हेरौँ, दर्शकको प्रतिक्रियाको वेट गरौँ। अब
यो म्युजिक चाहिँ लाइक कस्तो खालको अडियन्सहरूलाई फोकस गर्नु भएको, मेन गरेर एउटा अडियन्स यो लेभलको अडियन्सहरूलाई फोकस गरेको भन्ने हुन्छ कि के हुन्छ म्युजिकमा चाहिँ एज अ सिङ्गर?
नै सबैले पूर्व पश्चिम उत्तर दक्षिण सबैले सुन्ने खालको गीतहरू हुनुपर्छ। त्यो भएको भएर हामी नेपाली भएर इङ्ग्लिस गीत सुन्छौँ, हिन्दी गीत सुन्छौँ, बुझियो भने जापानिज गीत पनि सुन्छौँ, सबै खालको गीतहरू सुन्छौँ नि। त्यो भएको भएर सबैले गीतको एउटा यसैले सुन्ने भन्ने चाहिँ हुँदैन। चाहिँ हो,
त्यस्तो रेटिङ लेभल चाहिँ हुँदैन होला गीतको, यो लेभलले सुन्ने त्यो लेभलले सुन्ने भनेर समग्रमा सबैलाई।
सबैले सबैको लागि गीत बनाइन्छ, मन पऱ्यो भने सबैले सुन्छन्, त्यही हो।
जस्तो तपाईँले धेरै गीत निकाल्नु भएको छ क्या आफ्नै सङ्गीतमा, शब्द त खासै लेख्नु भएको छैन होला है?
लेख्छु मैले लेख्न चाहिँ, तर म दाईको अगाडि मेरो शब्द एकदम फिका हुन्छन्। नेत्र अर्याल दाईको अगाडि मेरो शब्द एकदम फिका हुन्छन्। त्यो भएको भएर
जस नेत्र अर्यालको शब्दमा ख्यामजीको चाहिँ एकपछि अर्को हिट गीतहरू आइरहेको छ।
त्यो सरस्वतीको आशीर्वाद, तपाईँहरूको माया
कहिले काहीँ लाग्दैन तपाईँलाई म आफै लेखेर आफै सङ्गीत गरौँ र आफै निकालौँ भन्ने लाग्दैन तपाईँलाई?
गरेको छ। त्यस्तो पनि धेरै गरेको छन्, त्यस्तो पनि होइन। मेरो एउटा टिम छ, टिमभित्र मेरा केही साथीहरू हुनुहुन्छ जो आफैमा डाइरेक्टर पनि हुनुहुन्छ, कोही मोडलिङ गर्नुहुन्छ, कोही कम्पनीका प्रोभाइडर हुनुहुन्छ, कोही गीतकार नेत्र अर्यालज्यू हुनुहुन्छ। म सङ्गीत गर्छु, म गाउँछु, कहिलेकाहीँ आफू खेल्छु पनि, उहाँहरू जस्तो त होइन, तर कहिलेकाहीँ यसो रहर के अब बच्चाको रहर भने जस्तै त्यो कहिलेकाहीँ यसो बेला बेला उफ्रिन्छु म, त्यस्तो केही छैन।
जस्तो यो डल्ले च्याउ चाहिँ खास कस्तो खालको गीत हो? आज प्रेस मिट पनि गर्नुभएको छ यहाँले, सार्वजनिक गर्नुभएको छ, खास कस्तो गीत हो डल्ले च्याउ?
डल्ले चाहिँ एउटा मौलिकभित्रको थोरै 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 जन चेन्ज भएको, थोरै फिल्मी टाइपको गीत पनि हो, जसमा गाउँघरकै अथवा तपाईँ हामीलाई सबैलाई थाहा भएकै होला, के जङ्गलमा गयो भने एउटा डल्ले च्याउ, सानो भुर्को च्याउ पनि भन्छ, एउटा डल्ले च्याउ भन्ने हुन्छ। त्यही चिजलाई जसले हामीले सुनिरहेको देखिरहेको चिजहरूलाई नै ल्याउने नै हो। हिजो अगाडि हिजोका गीतहरू जस्तै सालदाई, साइला होइन, साइला माइला, अनि चाहिँ फुलमाया, चनमती होइन, यस्ता टिपिकल चिजहरू जो ठ्याक्कै आफू लागि मेरो लागि बनाएको जस्तो खालको होइन, आफूले सुने जस्तो कि यो त मेरो गाउँमा छ नि, अथवा मेरो यो मेरो घरमा छ, मेरो आमाले खानुहुन्छ, अथवा मेरो जस्तो पिँढी होइन, यस्ता चिजहरू जो अलिक मौलिक शब्दहरू जो चाहिँ बोलीचालीमा पनि बढी युज हुने शब्दहरू हामीले प्रयोग गर्छौँ।
टिपिकल
उषाजीको ख्यामजीले गाउनुभएको ढोकदिया गीत त आइसकेको छ होइन, त्यसपछिको दोस्रो सहकार्य किन यति ढिला भयो?
हजुर, दोस्रो।
तपाईँ त निकै म्युजिक
सही, एकदम राम्रो प्रश्न गर्नुभयो, फेरि सोध्नुहोस्, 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 राम्रो राम्रो प्रश्न गर्नुभयो।
ढिला चाहिँ किन भयो?
अब हेर्नुहोस्, काम गर्ने अगाडि काम गर्ने गर्ने भनेको त एकदम धेरै टाइम भएको थियो। अब विभिन्न कारणले गर्दाखेरि कहिले सुटिङ जुट्ने, कहिले के नमिल्ने, कहिले कसको टाइम नमिल्ने, कहिले मलाई नजुड्ने, त्यस्तो त्यस्तो आदि इत्यादि भएर अब ढिलै भए पनि जोडेको छौँ होइन। ढिलै आएको छु तर कडा आएको छु ढोकदियामा होइन। सो अब चाहिँ जोडिरहन्छौँ अथवा निरन्तरता।
कतिको उत्सुक हुनुहुन्थ्यो ख्यामजीसँग उहाँको स्वरमा अभिनय गर्ने तपाईँको कतिको चाहना थियो?
मेरो चाहना त पहिल्यैदेखि थियो होइन, तर ढिलो जोडियौँ। अब जुड्नुपर्छ सबै कुराको लागि, राइट टाइम नआइकन कसैको केही हुँदैन भने जस्तो राइट टाइममै जोडियौँ। अब निरन्तरता भइरहेको यो सहकार्यको।
हजुर, अब बद्रीजीलाई पनि निकै ह्यान्डसम देखिरहेको छ होइन, तपाईँको नृत्यको त धेरै तारिफ नगरौँ किनभने दर्शकले कमेन्टमा आफै तारिफ गरिहाल्नुहुन्छ। खास कस्तो रह्यो यो टिमसँग कुराकानी गर्दै गर्दा?
टिमसँग मेरो नयाँ नै थियो। मैले चाहिँ खेमजीसँग पनि त्यसरी मैले चाहेको प्रोजेक्ट जसरी चाहिँ काम गर्न पाएको थिइनँ। अनि सुनिलजीसँग त नयाँ भइहाल्यो, उहाँसँग चाहिँ गर्न इच्छुक मैले अघि नै भनिसकेँ। अनि उषाजीसँग नि मैले चाहिँ हामी दुईजना एउटै इन्डस्ट्रीमा भएर लामो समय भए पनि उहाँसँग चाहिँ मैले सँगै काम गर्ने अवसर पाएको थिइनँ। यो गीतबाट चाहिँ सबै कुरा एकैचोटि जुरेर चाहिँ मैले काम गर्न पाएको छु। त्यो कारणले चाहिँ रमाइलो भयो। मैले अघि नै भने धेरै कुरा सिक्ने मौका पनि पाएँ। मैले एउटा क्यारेक्टरमा बसेर डान्स गर्नुपर्ने थियो अथवा चाहिँ मैले चाहिँ एउटा भूमिका निभाउनु पर्ने थियो। सो मलाई चाहिँ एकदमै रमाइलो अनि सिक्ने अवसर पनि पाएँ। एकदमै खुसी छु, म ब्लेस छु यो प्रोजेक्टबाट। राम्रो होस् सबैजनालाई चाहिँ एकदम धन्यवाद।
जस्तो सुनिलजीको यो चाहिँ डिरेक्सनको हिसाबले कति हो म्युजिक?
कति हो भन्ने त थाहा भएन, यस त्यही 35-40 चाहिँ हुनुपर्छ होला।
अब बसन्तमा पनि त्यतिकै बिजी हुनुहुन्छ है, कसरी समय दिनुभयो तपाईँ?
छैन, अहिले बसन्तको काम चाहिँ लगभग सकियो, अहिले पोस्टको काम भइरहेछ, अहिले म्युजिकको ब्याकग्राउन्ड म्युजिकको काम भइरहेछ, अब त्यही समयमा गइरहेको छु, त्यस्तो छैन।
अब ख्यामजी, अहिले एकपछि अर्को एपिसोडहरू आइरहेछ the voice of नेपालको, किनभने लोकदोहोरी क्षेत्रमा काम गरिरहेको व्यक्ति the voice of नेपालमा गइसकेपछि एउटा भोइस अफ नेपालको जुन रियालिटी सोको एउटा छुट्टै पहिचान बनेको छ पछिल्लो समयमा, दर्शकले अत्याधिक धेरै माया गरिदिनु भएको छ है ख्यामजीलाई।
Thank you, त्यो एपिसोडको लागि एकदमै thank you so much.
कसरी लिनु भएको छ उहाँहरूको मायालाई?
एकदमै पोजिटिभली लिएको छु होइन। अब त्यो ठाउँमा एक खालको डर चाहिँ नर्भस फिल त थिएन नै, त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन, त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँहरू झन् आफ्नो त सधैँ हुनुहुन्छ। त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु।
जस्तो स्ट्रिम लाइभ हुँदै गर्दाखेरि आफू चाहिँ कतिको हेर्नुहुन्छ?
जस्तो कस्तो अरे सरी,
लाइभ चाहिँ भइरहेछ नि रियालिटी सोको, त्यतिखेर चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ युट्युब?
अहिले त कार्यक्रमको व्यस्तताले आफ्नै एपिसोडहरू पनि हेर्न राम्रोसँग पाउँदिनँ, तर हेर्छु, समय भएपछि त हेरिरहेको छु नि।
अब नेगेटिभ कमेन्टको खासै तपाईँ चाहिँ ध्यान दिनुहुन्न?
छैन, अब त्यस्तो लिनु पनि भएन, नै पनि बाँच्न गाह्रो हुन्छ होइन, बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई। त्यो भएको भएर अब ती चिजहरू सरल रूपमै लिएको छु, त्यही हो।
अब अघि भन्नुभएको थियो क्या तपाईँले, जस्तो त्यो रियालिटी सोको कुनै फर्म्याट हुन्छ भन्नुभएको थियो, त्यो जुन बस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ अहिले। यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगरे।